Welcome to our vlog.
Welcome to our vlog. Let's go to Dallas.
Dallas. हाम्रो चाहिँ अब यहाँबाट डालस जाने ट्रिप हो आज। हामी चाहिँ अब 8, 8.5, 9 घन्टाको ट्रिप हो हाम्रो यहाँबाट टोटल। हामी चाहिँ सबै सामान, हाम्रो चाहिँ सबै सामान प्याक गरेर हामी चाहिँ अब डालस ड्राइभलाई रेडी भयौँ।
Drive.
हाम्रो चाहिँ 4-5 दिन हामीले डालसमा स्पेन्ड गर्छौँ।
न्यू इयर्सको लागि।
Yes.
So excited, very excited. हामी धेरै बजी साथी हामी, किनभने हामी सबै साथीहरू चाहिँ डालसमै छ। सो जहिले पनि हामीलाई डालस जाँदा एकदम रमाइलो लाग्छ। यो ट्रिप पनि एकदम रमाइलो हुन्छ जस्तो लागिरहेछ। So let's go.
Let's go. हामीले हनुमान चालिसा सुनेर पनि सक्यौँ। हनुमान चालिसा चाहिँ हामीले लगभग यात्रा गर्ने बेलामा स्टार्टिङमा चाहिँ हामीले जहिले पनि सुन्छौँ, किन हाम्रो यात्रा सफल रहोस्, अब केही कुरामा प्रोटेक्ट गर्नु पर्यो भगवान्ले भने चाहिँ हामीले त्यसको लागि सुनेर, युजली चाहिँ सुनेरै हिँड्छौँ। आज पनि सुनियो। वेदर आज त्यस्तो राम्रो छैन यतातिर, एकदम क्लाउडी रहेछ। Let's see, अब अगाडितिर चाहिँ क्लियर हुँदै जान्छ जस्तो लाग्छ।
मिसिसिपीको हाइवे चाहिँ जस राम्रो छ, किनभने सबै यता साइडमा रुखै रुख, जङ्गलको बिचमा बाटो हिँडेको, जङ्गलै त होइन तर रुखहरू भएर चाहिँ राम्रो लाग्छ। तर आज एकदमै फगी भएको भएर त्यति राम्रो त देखिएको छैन, तर स्टिल राम्रै देखिएको छ, डाँडामा गएको जस्तै होइन?
ठ्याक्क नेपालको तराई जस्तै।
नेपाल तराईमा यस्तै हुन्छ।
तराईमा यस्तै नै हुन्छ बिहानमा लगभग। यस्तै हुन्छ, ट्याक्क बाटोमा चलाएर स्लो डाउन ट्राफिक पुरै।
यह सब खबर एक दिन जरा मेरे मासूम दिल पे गौर कर, पर्दों में मैं रख लूं तुझे के दिल तेरा आ न जाए कहीं ये गैर पर। हम भोले हैं, शर्मीले हैं, हम हैं जरा सीधे मासूम, इतनी खैर कर। जिस दिन कभी इसे प्यार हो गया, अभी कुछ दिनों से मैं सोचता।
कहाँ पुग्यो हामी?
हामी त खोइ कहाँ पुग्नु लाग्यो?
कति टाइम लाग्छ अब?
7 घन्टा 8 मिनट सिधा सिधा गयो।
यत्रो टाइम बसिसक्यो यार, यत्रो गीत गाएर नाच्दा सबै गर्दा पनि बल्ल 1 घन्टा भयो।
अब सुत तिमी।
ए, यत्रो गीत गाएर, पाँचवटा गीत गाएर, पाँचवटा गीतमा नाचेर आइपुग्दा बल्ल 1 आवर सक्यो। मलाई त्यही भएर मन पर्दैन कि खासमा यो ड्राइभिङ। टाइम कसरी स्पेन्ड गर्ने गाडीमा बसे बसे?
छक्क ल न।
यस्तो छ कि वेदर पनि आज त।
तर क्लियर हुँदैछ उताको
अलिकति क्लियर, उता अलिकति स्काई देखियो।
अब बेबीलाई बिस्तारै हाई हाई आउँदैछ। अब म्याक्सिमम 30 मिनटमा बेबी अब नेक पिलो लिएर सुत्न सुरु गर्छ। त्यसपछि 8 घन्टा म एक्लै ड्राइभ गर्छु। हाई हाई गर्न सुरु गरिसक्यो तिमीले। हामी अब न्याचेज ट्रेस पार्कवे यहाँको जङ्गलै जङ्गल।
अब यो कति बाटो यस्तै छ है, कति राम्रो छ कि यो बाटो।
यस्तो 48 माइल्स होला सायद।
48 माइल्स।
48 माइल्स सिधा यस्तै यस्तै बाटो, टु वे।
अन्त विन्टर भएर सबै सुक्खा सुक्खा छ है। तर स्प्रिङमा कस्तो राम्रो देख्छ नि, पुरै ग्रिन, कस्तो राम्रो बाटो छ।
यो सब सुकेको उसहरू त सब ग्रिन देख्छ, राम्रो। इभन ग्रास पनि ग्रिन पुरै राम्रो देख्छ।
भिर र पहिरो खोलाको बाटो नमान्नु डर।
अहिले त खासै राम्रो देखेको छैन, तर यो घाम लाग्यो भए चाहिँ युजली यो गर्मीको बेलामा चाहिँ ऊ हुन्छ। के भयो? हाम्रो चाहिँ यो फर्स्ट स्टप भयो आजलाई। यो के ठाउँ हो यो?
यो त म्याकडोनल्ड्स।
यो त म्याकडोनल्ड्स हो। सिटी चाहिँ छ।
यही बाटोमा ड्राइभ कतिचोटि गरिसक्यो?
खै भयो होला 15-20 चोटि।
कति फ्रिक्वेन्टली जान्थ्यो डालस?
फ्रिक्वेन्टली त म त एकदमै कम जान्थेँ अरूको उसमा त, तर पनि गरेँ होला त्यतिचोटि 15, मिनिमम 15 त गरेँ होला।
कम गरेर 15। अझ म्याप हेर्नुपर्छ तिमीलाई तर।
म्याप हेर्नु पर्छ।
आयो मिसिसिपी रिभर।
मिसिसिपी, यो चाहिँ पुरानो पुल होला, अनि यो चाहिँ नयाँ कन्स्ट्रक्ट गरेर जस यो बोर्डर हो लुजियाना र मिसिसिपीको।
कत्रो छ रिभर पनि, त्यो राम्रोसँग देखिएन। अब हामी लुइजियाना पुग्यौँ। यहाँ लेखेको छ।
Welcome to Louisiana. यो हो बोर्डर लाइन, मिसिसिपी रिभर बिचमा काटिँदो रहेछ।
बिच छ त यहाँ त। कत्रो छ होला है ब्रो यो खोला, हेर त।
कहाँसम्म पुग्छ यो खोला त? Let's see कति दिन्छ, कति दियो खै? 370, 370 दियो। हामी जानुपर्ने छ टोटल डालसम्म पुग्छ होला जहाँसम्म मलाई लाग्छ। All good. चिसो चिसो रहेछ है अलिअलि। हामी टोटल हिँड्नुपर्ने माइल भनेको अब
हिँड्न पर्ने, म त हिँड्दिनँ है,
Head north, then sharp left.
309 mile हो। गाडीले 370 दिन्छु भनेको छ एभरेज।
एक्लै हिँड्नु।
ठिक्क हामी डालस पुगेपछि फेरि हाल्नुपर्छ जस्तो। ल बेबीले गाडी चलाउँछ अरे, म चाहिँ आराम गर्छु। Driver change. ल म हिँड्दै आऊँ।
ल हिँड्दै तिमी नेपालमा भने नि 300 माइल।
बेबीलाई यता सिट प्यासेन्जर सिटमा बस्दा बस्दा अल्छी लाग्यो अरे, अब मलाई अल्छी लाग्छ, वाक्क लाग्छ मलाई। अब खै ढोग्यो गाडीलाई।
गाइजहरू कहाँ जाने भन्नुहोस् है, म लगिदिन्छु।
Take the next left toward Russell Sage Road, then turn right.
First time गाडी चलाएको, कस्तो कस्तो लाग्दो रहेछ।
Turn right toward Russell Sage Road, then turn right onto Russell Sage Road.
passenger princess हुने बानी थियो गाइजहरू, के गर्नु
In
ओ के गरेको
गाइजहरू, गाह्रो
500 feet,
हेर त,
छ, यस्तै हो Sir.
turn left onto Louisiana 594.
कहाँ जाने हामी?
गड्याङ गुडुङ पारिदियो तिमीले।
म त्यति जाने हो नि होइन, म्याप त
त्यो चाहिँ मैले तिम्रो नाममा खोलिदिएको ग्यास स्टेसन। हेर झिलिमिली।
म चिन्छु मान्छे।
मैले बेल गाडी चलाएको बेलामा खासै बस्ने बानी छैन। अब यहाँ मैले डिरेक्सन दिनुपर्छ एकछिन। एक्लै चलाउँदा चाहिँ चलाउनु नजान्ने त होइन, तर म बस्दा मलाई अलि यो स्पेस अलि युज टु छैन म यो यताको स्पेस। त्यही हो,
कस्तो देखिँदो रहेछ त्यहाँबाट भ्यू, कस्तो रहेछ?
त्यो दुइटै हात समातेर चलाउँदो रहेछ त।
भ्यू कस्तो त्यताबाट?
भ्यू ठिकै छ, अलि फरक फरक छ।
दुइटा हात समातेर कसरी चलाउने कि, म स्टेरिङ समातेर चलाइरहेको छु। के भन्छ यार,
यिनीहरूलाई के रहर लाग्छ यस्तो गर्नु है, मलाई थाहा छैन। यस्तै यस्तै चलाउँछन् होला है।
प्लेन जस्तो के।
टेक अफ लेन लाग्छ गाडी। ए खै हामी आइपुग्यो श्रीपोर्ट डाउनटाउन लुजियानामै छौँ हामी। अब यो चाहिँ टेक्सस बोर्डर हो, लगभग पुग्न पुग्न लाग्यो। अब बाँकी छ अझै 3 घन्टा हाम्रो ड्राइभ गर्नलाई, त्यसपछि हामी पुग्छौँ डालस टेक्सस। डालस सिधा Texas. There you go. Texas आयौँ है हामी।
मैले टेक्सस पुऱ्याइदिएँ।
ठाउँ चेन्ज गर्छौँ। मलाई यहाँ बस्दा बस्दा वाक्क लाग्छ।
Turn left.
लेफ्ट होइन सिधै।
In a quarter mile,
Texas आएपछि घाम लाग्यो।
अल the way उता जानुपर्छ हामी। कहाँनिर हो? 479A।
Exit miss नगर है, यतै त।
यो बी हो नि त ब्रो।
डालस पनि पुग्यो।
आयो Dallas.
take exit 479A.
घाम लागिसक्यो डालसमा त। वाउ,
हामी डालसको एक्जिट लिँदैछौँ अब।
कस्तो राम्रो देख्यो सनसेटमा तर।
Head northwest on I-35 North.
दामी छ नि
अँ वाउ,
Continue for 1.5 miles.
भित्र डाउन टाउन अझै कडा छ।
अँ छेक्के छेक्के गाडीले ल कस्तो दामी देख्यो यार बिल्डिङहरू ठ्याक्क सनसेटको टाइममा त।
भित्र वाक गर्नलाई त डाउन टाउनमा अझै अक्खा छ।
अँ म त गएको छैन, लाग्छ होला नि मलाई।
जाउँ न,
म अहिलेसम्म गएको छैन हेर नि डाउनटाउन।
गएको छौ तिमी एकचोटि?
छैन, हिँड्न कहाँ गएको छु म।
हिँड्न त गएको छैन, दिउँसोमा हिँड्नुपर्छ, साँझमा चाहिँ हिँड्नु।
त्यही त, कस्तो टल्केको के घामले मजाले। Nice view. Tunnel
museum चाहिँ हामी यहाँ कलेज पढ्दा गएको थियो नि, दामी छ।
Art museum.
के
डालसको टावर, अब के भन्छ यसलाई नाम थाहा छैन मलाई, तर यही हो होइन।
In 800 feet, use the
restaurant छ,
त्यो ब्रिज पनि राम्रो छ यहाँको,
right two lanes to take the I-35E North exit.
bridge, Dallas bridge.
Dallas bridge.
सनसेटले गर्दा
सुनको महँगाइ बढेछ, तर डालसमा चाहिँ सुनको तिनवटा बार यस्तरी राखेका छन् ल,
ढिक्का ढिक्का सुनको ढिक्का
गोल्ड बार्स। टेक्सस भनेर डालस भनेर चिनाउने पुल, फ्लाइओभर्स।
पुल कता कतादेखि कता कता जान्छ, कन्फ्युज। Welcome to Texas बल्ल भयो, अघि नै त केही पनि थिएन।
Welcome to Dallas होला।
Welcome to Dallas.
साइडमा रहेछ, उता पनि रहेछ नि त।
फेरि अर्कै होइन, डिलर हो।
हामी आइसक्यौँ
साधनलाई गऱ्यो, समीरलाई गऱ्यो।
The person you've dialed can't take your call.
अपार्टमेन्टको घर अगाडि।
By
म यहीँ छु, पार्किङ लटमै छु भाइ।
ल बाई। एउटा मात्र गेट खुल्यो, ए दुइटै खुल्यो, अलिक स्लो रहेछ। हाँस्दै चाहिँ मेरो साथी यता नमस्ते खाँदै खुवाउँदै हुनुहुन्छ। उहाँ चाहिँ मेरो साथी सानैदेखिको हो। उहाँ चाहिँ मेरो साथी, ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी।
मेरो बाल्यकालदेखिको मिल्ने
हाम्रो सम्बन्धहरू मित्रताभन्दा माथि, ए हाम्रो मित्रताहरू सम्बन्धभन्दा माथि। हाम्रो खाना आएको छ, समीर अर्डर गरिसक्यो मैले।
हामीले फोन गरिसक्यौँ, खाना अर्डर गर्नु पर्यो भने भोक लागेको थियो नि त। वाउ, कस्तो मिठो, खाऊँ न।
खानालाई ल र सुकुटी पहिला खान्छौँ, त्यहाँबाट मिठो थियो।
तिमी त कति
अब खाना खाइयो, अब हामी फलुदा खान जानु लागेको। तिर भए
फालुदा सपिङ सेन्टरमा सबैलाई स्वागत छ।
गोरो खै समीर छ्या
हामी डालस आएको कस्तो उज्यालो भएछ।
के भयो तेरो दारी? तैँले के खाने भइस्?
मेरो दारी किन तँलाई भारी?
पान मिठो छ त हेर्दै।
अनि फालुदा के खाने है? यो मेरो केसर।
Hello guys, लास्ट टाइम त्यही भने ग्रोसरी गरिरहेको थिएँ, बाहिर
grocery गरेर आएको थियो कि
लाइक अनि मलाई चाहिँ माया गर्दैनन् यिनीहरूले भन्ने।
आइपाएको थियो तिमीहरू।
ल ल, आफ्नो परिचय दिनुहोस्।
यहाँ ल्याइदिएछ त केक।
म चाहिँ जेनजी युवा साजन खनाल फ्रम टेक्सस।
उहाँ एकदम खुसी हुनुहुन्छ रवि लामिछाने र बालेनको मिलन पछि।
यसरी गर्दा
त्यही भएर आज यस्तो धेरै हाँसेको देख्न पाएको।
साह्रै नै खुसी हुनुहुन्छ।
खाइदिन त के के छ, के छ?
केही छैन,
मोमो बनाउनु भएछ, मिठो मिठो छ।
मिठो छ एकदम, यमी, जुसी।
हो, तर मैले चाहिँ खाँदैन अब, अघि हामीले खाइसक्यो। यति बाँकी हो।
जादु है जादु, नेपालको चिनारी है गाइस, नेपालको माया, ओए नेपालको माया गाइस।
ल ल है, ल आयो है,
उल्टो भएछ।
अलि बेस्ट भयो मेरो लुक।
ल, आज चाहिँ हामीले हाम्रो भ्लग यहीँ एन्ड गर्दैछौँ।
ल हस् guys, peace out, ल
सबैजनालाई गुड नाइट। ल, bye bye.
ल हजुरहरूले त्यही।
bye, like, share, subscribe. ल।